बोलो भक्तवत्सल भगवान को, श्री राधे सहित पुरुषोत्तम भगवान को जय जय श्री राधे। अनि यसरी अब यो श्री पुरुषोत्तम मास महात्म्यको यो पवित्र पावन प्रसङ्गहरू वर्णन गर्दै गर्दै जाँदाखेरि अब हामी 13औं अध्यायको यो पावन प्रसङ्गहरूमा प्रवेश गर्दाखेरि अब सम्पूर्ण ऋषिमुनिहरूलाई अब त्यो भगवानको यो पवित्र पावन श्रेष्ठ यो व्रतको विधानहरू त्यहाँ वर्णन गरिएको छ। अब यही भगवान पुरुषोत्तमको व्रत गर्नाले दृढबन्धा नामका राजाले कसरी असल राज्यहरू प्राप्त गरे र असल नाति पनातिहरू तथा असल पत्नी स्त्री आदिहरू जुन प्राप्त गर्नुभयो, अनि यो योगी जनहरूले पनि गर्नलाई बडा कठोर दुर्लभ यो भगवानको जुन गोलोक धामहरूलाई प्राप्त गराउनेवाला जुन व्रत जसरी ती दृढधन्वा नामरेका महाराजले यो गोलोक धामहरू प्राप्त गर्नुभयो, अब त्यो प्रसङ्गमा हजुरलाई वर्णन गर्दछु। हे तात, हे बाबु, अब यहाँ भगवान तपाईँको मुखारविन्दबाट यो जति पनि प्रभु परमात्माका रसिला कथाहरू छन्, रासलीला बिहारी भगवान गोलोकाधिपति प्रभु परमात्माको कथा अब सुतजीले त्यहाँबाट भन्न लाग्नुभयो। अब यहाँ नारायण मुनिहरू भन्नुहुन्छ इतिहास जसले यो जुन गुरुका मुखारविन्दबाट मैले जुन श्रवण गरेको नै इच्छा गरेको छु, अब त्यो चरित्र म वर्णन गर्दछु, सुन्नुहोस् भनेर दृढधन्वा नामेको राजाको जुन चरित्र जुन मैले पढेको छु, जुन द्वैपायन नामका जुन व्यासका मुखारविन्दबाट जुन मैले सुनेको छु, अब त्यो पावन प्रसङ्गहरू सुन्नुहोस् भनेर अब नारायण भगवानले नारदजीलाई चाहिँ यो पावन प्रसङ्गहरू त्यहाँ वर्णन गरेर सुनाउन लाग्नुभयो। तिमीलाई म अब हे महाराज गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो जुन राजा दृढबन्ध नामरेका जुन एउटा राजा हुनुहुन्थ्यो, उहाँको जुन प्रसङ्ग लो सुन। अघि कुनै समयमा हैहय नामरेका देशमा को रक्षा गर्ने, देशको प्रजाहरूका पालन पोषण आदि कर्म गरिरहनेवाला अनि यस्ता चित्र शर्मा नामले प्रसिद्ध भएका बुद्धिमान सत्य धर्म कर्महरूमा निष्ठा पुर्याएर बस्ने यस्ता प्रकारका महाराज हुनुहुन्थ्यो, ती राजा हुनुहुन्थ्यो। उनै दृढधन्वा भन्ने नामले विख्यात भएका थिए, बडा उनका तेजस्वी छोरा थिए अनि त्यो सारा गुणले सम्पन्न भएर बसेका थिए, सधैँ साँचो बोल्दथे अनि सधैँभरि पवित्रताहरूलाई अपनाइरहने अनि बडा लामा लामा कानहरू भएका, नेत्रहरू ठुला ठुला भएका, चेप्टो छातीहरू भएका, बडा मोटा मोटा पाखुराहरू हातहरू भएका, बडो तेजले परिपूर्ण भएका, गुणले परिपूर्ण भएका यस्ता प्रकारका अनि सारा जति पनि गुरुजनहरू हुनुहुन्छ अनि गुरुहरूको सेवामा बडा निपुण भएका यस्ता दृढबन्धा नामरेका जुन राजा हुनुहुन्थ्यो, उहाँले बडो प्रसन्नपूर्वक गाह्रो नमानिकन सधैँभरि गुरुहरूको पूजनहरू गर्ने, तीर्थहरूमा जाने, परिक्रमाहरू गर्ने, सम्पूर्ण जति पनि वेद शास्त्र आदिहरू छन् त्यस्ता शास्त्र आदिहरूलाई पठन पाठनहरू गर्ने, यस्ता प्रकारका जुन धर्मशास्त्रमा बडा पारङ्गत हुनुभएको यस्तो हुनुहुन्थ्यो। अनि गुरुहरूलाई प्रदक्षिणाहरू गरेर विधिपूर्वक उहाँले सदैव पूजा आराधना आदि कर्म गर्नुहुन्थ्यो। उहाँका दृढबन्धा नामरेका महाराज आफ्ना पिता चित्र शर्माको नगरमा आफ्ना नगरवासीहरूको साथमा एक दिन भ्रमण गर्दै गर्दै जानुभयो। अनि चित्र शर्माले पनि आफ्ना पुत्र दृढधन्वाको यस्तो पवित्र कर्महरूलाई देखेर उहाँ बडो प्रसन्न हुनुभयो। यदि मेरो छोरो जवान भयो भने सम्पूर्ण वेदले परिपूर्ण छ, ज्ञानले परिपूर्ण छ। जस्तै त्यहाँ चाहिँ पहिले पहिलेका भक्तजनहरू जस्तै ध्रुव, अम्बरीश, शर्याति, ययाति आदि गरेका जुन ऋषिमुनिहरू हुनुहुन्छ, भीमश्च विदुराश्चैव दुष्यन्तो भरतो रपि, अनि जति पनि दुष्यन्तहरू भए, भरतहरू भए, भीमहरू भए, यस्ता यस्ता जति पनि पवित्र कर्मले युक्त भएका प्रहलादहरू भए, उत्तानपाद आदि गरेका राजाहरू भए, विभीषणहरू भए, अनि यस्ता अरू अरू पनि धेरै धेरै जुन राजाहरूले अनेक प्रकारका सुखभोग भोग गर्नका निमित्त अब त्यहाँ बसेर जुन सुखभोगहरू गर्नुभयो।
अनि उहाँहरूद्वारा पनि यस्ता भगवान श्री पुरुषोत्तमको आराधनाहरू गरेर ध्रुव जस्ताले पनि अत्यन्त वैभव जुन ध्रुवलोक हो त्यसलाई प्राप्त गर्नुभयो। अन्त्यमा वैकुण्ठ लोकमा गएर वैकुण्ठाधिपति जुन प्रभु परमात्माको जुन सानिध्य हो त्यसलाई प्राप्तहरू गर्नुभयो। भने अब यस्तै प्रकारले ती राजाले पनि धेरै ठुला ठुला यज्ञ गर्ने, व्रत गर्ने, यो दृढबन्धा नामरेका जुन महाराज बडो भक्तिले युक्त भएका, सारा ऋषिहरूको पूजा गर्ने, पुलस्त्यो पूजाआजा गर्दै गर्दै पुलस्तो आश्रम एउटा जुन पुलस्त नामरेका जुन ऋषिहरूको आश्रमहरूमा भ्रमण गर्ने यस्तो प्रकारको कामनाहरू लिएर अब त्यहाँबाट भ्रमण गर्दै जानुभयो। अनि त्यहाँ जाँदाखेरि उहाँले भोक भोकै रहेर निरन्तर भगवान श्रीकृष्णलाई सम्झना गर्दै गर्दै उनै भगवान श्रीकृष्णको बडो परम भक्ति भावसँगले स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, आराधनाहरू गर्नुभयो। अनि त्यसै गरी त्यहाँ राजा चित्र शर्मा आदि नामरेका जुन महाराज र उहाँले पनि यसै गरी भगवानको तपस्या आराधना आदि कर्म गरेर वैकुण्ठ लोक हो त्यसलाई प्राप्त गर्नुभएको थियो। त राजा दृढधन्वाले पनि आफ्ना पिताको जुन वैष्णव गति अथवा गोलोक धाम हो त्यसलाई प्राप्त गर्नुभयो भन्ने कुरो थाहा पाएपछि उहाँले पनि आफ्ना भगवानको उपासनाहरू गर्दै गर्दै अब त्यहाँ धेरै समयसम्म व्यतीत गर्नुभयो। अनि अब त्यो बेलामा पुष्करावर्ते तीर्थे, अनि पुष्करावर्त नामरेका जुन तीर्थहरू थिए, अनि त्यहाँ जति पनि अरू पावन तीर्थहरू थिए त्यस्ता तीर्थहरूमा भ्रमण गर्दै गर्दै ती दृढधन्वा नामरेका महाराज पनि विचरण गर्दै गर्दै कुशावर्त नामरेको नगरमा राज्य गरेर बस्न थाले। अनि शील प्रभाव सम्पूर्ण गुणले युक्त भएकी अरूले जति पनि गृहस्थ आश्रममा गृहिणीले गरिने जुन धर्म कर्म हुन्छ त्योभन्दा पनि अति धर्म कर्मले युक्त भएकी उहाँकी एउटी पत्नी थिइन्, जसको नाम गुणसुन्दरी भन्ने नाम गरेकी पत्नी थिइन्। ती चाहिँ विदर्भ राजाकी छोरी, विदर्भ देशकी विदर्भ राजाकी छोरी थिइन्। बडो परिपूर्ण गुणले युक्त भएकी गुणसुन्दरी जसको नामै थियो। जस्तो प्रकारको नाम हो त्यस्तै प्रकारको कर्महरू गर्दै गर्दै भगवानको पवित्र भक्ति भावसँगले पूजन यजनहरू गर्दै गर्दै बसेकी थिइन्। बानी बेहोरा पनि बडा राम्रो भएको, स्वभाव स्वरूप पनि अत्यन्त राम्री। अनि उनका क्रमैसँगले चारवटा छोराहरू चाहिँ त्यहाँ जन्म भएका छन्। अब चारुमती नाम भएकी एउटी कन्या पनि त्यहाँ जन्म भएकी थिइन्। अब जस्तै तिनको सन्तानहरूमध्येमा चित्रवाक, चित्रबाहु, मणिमान, चित्रकुण्ड नाम गरेका यस्ता प्रकारका छोराहरू भएका थिए। अनि ती दृढधन्वा नामेका राजा पनि आफूले गरेको पुण्यको कारणले गर्दा बडो भगवानप्रति विश्वास राख्ने, बडो भगवत भक्तिले पारङ्गत भएर यस्ता प्रकारले त्यहाँ बसिरहेका थिए। र अत्यन्त शोभाले युक्त भएकी जुन पत्नी पनि र सन्तानहरूले पनि परिपूर्ण भएर त्यहाँ बसेका थिए। अब ऊ कस्ता त भन्दाखेरि सम्पूर्ण वेदका ज्ञाता, चारैवटा जुन वेदहरू छन् ती वेदहरू सम्बन्धी उनलाई ज्ञान थियो। अनि अब सम्पूर्ण व्याकरणादिहरू जति पनि षट्शास्त्र आदिहरू छन् ती शास्त्रहरूमा निपुण थिए। धनुर्विद्या आदिहरूमा पनि बडा निपुण भएका, काम, क्रोध, लोभ, मोह, मात्सर्य र दम्भ आदि यस्ता प्रकारका जति पनि कामना भावनाहरू छन् यिनीहरूलाई आफ्नो अन्तरात्मामा कहिल्यै पनि रहन नदिने, बडो सदैव भगवानको सेवा शुश्रूषा आदि कर्महरू गरेर बसिरहने र त्यस्तै पत्नी पनि बडो सहनशील, भगवानका गुणानुवादहरू सधैँभरि भगवान श्रीहरि लगायत शङ्कर भगवान पार्वतीले सहित भगवानको पूजा आराधना गरिरहने। अनि त्यस्ता प्रकारका राजा हुनुहुन्थ्यो, जबकि उहाँले एक पत्नी व्रतहरूलाई धारणा गरेर बस्नुभएको थियो। जस्तै प्रकारले भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र एक पत्नी व्रतहरूलाई धारणा गरेर उहाँ ब्रह्मचर्य तेजलाई शिरोधार्य गर्दै गर्दै जसले सम्पूर्ण राज्य आदि कर्महरू गर्नुभएको थियो। मानौ ती कार्तवीर्य सहस्रार्जुन जस्ता तेजले युक्त भएका अनि ती महाराज राजा त्यहाँ ऐश्वर्यले परिपूर्ण भएर त्यहाँ ठुला ठुला पुण्य कर्महरू गर्दै गर्दै ऐश्वर्य प्राप्तिहरू गरेर त्यहाँ रहनुभयो। अनि अब त्यस्ता बेलामा र पनि उहाँले त्यति कर्महरू गर्दा गर्दै पनि आफूले गरेका कर्महरूद्वारा मैले कुनै पनि त्यस्ता ठुला ठुला यज्ञ तपस्या आदि कर्महरू गर्न सकिनँ, अब मैले के गर्दाखेरि मेरो सजिलैसँगले गति मुक्ति होला भनेर उहाँ जतिखेर पनि सम्झना गरिरहनुहुन्थ्यो। नमाय तत्परम न दत्तम च हुताम क्वचित। अब न मैले कुनै त्यस्तो तपस्या नै गरेको छु, न त कुनै दान आदि कर्म नै गरेको छु, न कुनै गङ्गा आदिहरूमा गएर स्नान आदि नै कर्महरू गरेको छु, र न मैले कुनै यस्ता साधु सन्तहरूको जुन सेवा पूजा आराधना नै गरेको छु। अब म के कारणले गर्दाखेरि म यस्तो यहाँ मेरो यो भाग्य कसरी यो उत्पत्ति भयो, म यहाँको अतुल वैभव सम्पत्तिहरूले युक्त भएर यहाँ कसरी आएँ भनेर यस्तै प्रकारको मनमा चिन्तन आदि कर्महरू गर्दै गर्दै उहाँले रात बिताइरहनु भएको थियो। भोलिपल्ट बिहान ब्रह्म मुहुर्तको जुन समय थियो त्यो बेलामा विधिपूर्वक बिहान उठेर स्नानहरू गर्नुभयो। उदाउन लागेका भगवान सूर्य नारायणलाई त्यहाँबाट अर्घदानहरू गर्नुभयो। अनि त्यहाँबाट पूजन यजनहरू गरेर अब त्यस पछाडि यो मन्दिरहरूमा गएर उहाँले देवताहरूका लागि पूजाको सम्पूर्ण सामानहरू लिएर जानुभयो। अनि ब्राह्मणहरूलाई विधिवत प्रकारले चाहिँ दान आदि कर्महरू पनि गर्नुभयो। अनि त्यहाँ जति पनि भगवानका परम अनन्य भक्तजनहरू छन् तिनीहरूलाई भूमिमा लम्पसार परेर ढोग्नुभयो। अनि र जति पनि गुरुजनहरू ब्राह्मणहरू हुनुहुन्छ उहाँका गोडाहरूमा गएर शिर राखेर लगेर ढोग्नुभयो। त्यस पछाडि शिकार खेल्ने इच्छाले तुरुन्तै उहाँ वनमा त्यहाँबाट आफ्ना धनुष बाण आदिहरूलाई साथमा राखेर अब त्यहाँबाट जङ्गलमा शिकार खेल्न भनेर त्यहाँबाट बाटो लाग्नुभयो। अब पहिले पहिले राजाहरूले जति पनि यज्ञ अनुष्ठान धर्म कर्महरू गरे तापनि अन्त्यमा गएर शिकार खेल्ने प्रथा चाहिँ रहिरहेको थियो। अब यस्तो जङ्गलमा पुग्नुभयो जहाँ मृगहरू थिए, बँदेलहरू, चितुवा, बाघ, भालुहरू, अनि त्यहाँ जति जति जीवात्माहरू थिए ती सबैलाई मार्दा भए। यस्तै प्रकारले हुँदै हुँदै जङ्गलमा दृढबन्ध नामका राजाले हानेको बाण कुनै मृगमा गएर लाग्न पुग्यो। अनि त्यो मृगिणी पनि बडो छटपट गर्दै गर्दै अब त्यो जङ्गलबाट बडो विचरण गर्दै गर्दै त्यहाँबाट बुर्कुची मारेर कुद्दै कुद्दै त्यहाँबाट जान थालिन्। सारा त्यो बाणका कारणले गर्दा रगतहरू जताततै त्यो भूमिमा बगिरहेको थियो। अनि त्यो मैले बाणले हानेको यो मृग आज कहाँ पुगेर मऱ्यो होला, कहाँ गयो होला भनेर राजा पनि पाइला पहिल्याउँदै पल्याउँदै पत्ता लगाउँदै लगाउँदै त्यहाँबाट अगाडि बढ्नुभयो। अनि यसरी खोज्दै खोज्दै त्यहाँबाट जाँदाखेरि धेरै टाढा पुग्नुभयो, जङ्गलका झाडीहरूमा झुप्राहरूमा पुग्नुभयो। त्यो वनमा खोज्दै खोज्दै भड्किँदै भड्किँदै त्यहाँबाट राजा पनि जानुभयो, मृग पनि अगाडि अगाडि कुद्दै कुद्दै गयो। अनि अब त्यहाँबाट ती राजाले त्यहाँ समुद्रको समान एउटा तलाउ देखे। अब ऊ प्यासको कारणले गर्दा बडो व्याकुल भएका थिए। अब मैले कहाँ गएर यो पानी पिउने र कसरी मेरो आत्मा सन्तुष्ट होला भनेर यसरी विचलित भएर हिँडिरहनु भएका बेलामा एउटा समुद्रको समान ठुलो एउटा चाहिँ तलाउहरू देख्नुभयो। अनि तुरुन्तै त्यहाँ गएर राजाले पानीहरू पनि पिउनुभयो। अनि तलाउका तिरमा गएर अनि त्यो घना बस्ती जुन जङ्गलहरू थियो वरिपरि, अनि त्यो रुखका मुनि गएर बस्नुभयो। अनि अब ती रुखका फेदमुनि बसेर अब त्यहाँबाट त्यो मृगिणी जुन आफूले बाण हानेको जुन मृगिणीलाई प्राप्त नगरेको अवस्थामा बडो चिन्तित भएर उहाँ चाहिँ खोज्दै खोज्दै त्यहाँसम्म पुग्नु भएको थियो। अनि त्यति हुँदा पनि ती राजाले कुनै पनि भगवानका जुन आराधना भक्ति आदिहरू भनेको चाहिँ त्यो कहिले पनि छोड्नु भएन। भगवानको तत्त्वहरूलाई चाहिँ जुन चिन्तनहरू गरिरहनुभयो। अनि यसरी घुम्दै घुम्दै त्यो ठाउँसम्म चाहिँ पुग्नुभयो भनेर यहाँ भगवान बद्री विशाल नारायण प्रभु परमात्माले राजालाई जुन नारद भगवानलाई यो सारा प्रसङ्गहरू वर्णन गर्दै भन्नुहुन्छ, हे राजन, हे नारदजी। अनि यसरी ती दृढधन्वा नामरेका जुन महाराज हुनुहुन्थ्यो, भगवानको परम अनन्य भक्तिले युक्त भएर त्यहाँको राज्य कर्महरू सञ्चालन गर्दा गर्दै पनि जङ्गलमा शिकार खेल्न भनेर जानुभयो। त्यहाँ अनेक प्रकारका बाघ, भालु, बन्देल आदि जति पनि थिए, अब ती सबैलाई सङ्घार गर्दै गर्दै त्यहाँ जानुभयो। अनि अब त्यो बेलामा उहाँले एउटा यस्तो प्रकारको श्लोकहरू उच्चारण भयो, सुकम पपाठ सुकोलम, जबकि उहाँको एउटा सुखदेव जस्तो सन्तानले त्यहाँबाट चाहिँ एउटा भगवानका पवित्र पावन वाणीहरू स्तोत्रहरू त्यहाँ पाठ गर्दै गर्दै हिँडेको देख्नुभयो। अनि उहाँको पनि मन हो त्यो त्यतैपट्टि गयो। श्रुत्वाम तस्य वचो राजा मुहुर्मे मुहुरिरपि, अब त्यसको त्यो शब्दलाई सुनेर उहाँलाई पनि बडा आनन्द आयो र बार बार त्यही शब्दहरूलाई चाहिँ उहाँले त्यो सुगाको रूप धारण गरेर त्यहाँ एउटा चराले दृढबन्ध नामका राजाका सामुन्ने आएर एउटा श्लोक पढ्न थालेको थियो। अनि अब त्यो श्लोक भनेको कस्तो थियो भन्दाखेरि भगवानको भक्ति बढाउनेवाला, भगवानको आराधनाहरू गराउनेवाला त्यस्तो श्लोक चाहिँ त्यो सुगाको बच्चाले त्यहाँबाट पाठ गरेपछि राजालाई बडा प्रसन्नता आयो। अनि राजा पनि त्यहाँ बसेर त्यही श्लोकहरूलाई चाहिँ गुनगुनाइरहनुहुन्थ्यो। अनि अब यो कसले यस्ता प्रकारले यो श्लोकहरू चाहिँ मेरा नजिकमा गएर बसेर पढ्न थाल्यो भनेर उहाँ जताततै त्यहाँबाट हेर्न लाग्नुहुन्थ्यो। अनि अब त्यो सुगाले अथवा भगवान श्रीकृष्ण परमात्माले जस्ता प्रकारले आफ्ना भक्तजनहरू सारा यदुकुलवासीहरूका नजिकमा रहेर प्रभुले तिनीहरूको संरक्षण गरेर बस्नुहुन्थ्यो भने त्यस्तै ती राजाले पनि सम्पूर्ण प्रजाहरूको पालक भएर त्यहाँ बसिरहेका बेलामा आज एउटा मृगलाई बाण हान्दाखेरि त्यही मृग खोज्ने प्रसङ्गमा घुम्दै घुम्दै उहाँ घोर जङ्गलमा पुग्नुभयो। अब त्यहाँ रुखमुनि बसेर जसले जल पिएर त्यो रुखमुनि बसेर चिन्तित भएर बसिरहेका बेलामा त्यो हरियो सुगाको बच्चाले गएर भगवानका यो पवित्र पावन मनमोहक यस्ता प्रकारका शब्दहरूलाई त्यहाँबाट उच्चारण गर्न लाग्यो। अनि अब ती राजा पनि बडो प्रसन्न हुनुभयो र उहाँकी यो गुणसुन्दरी नाम भएकी जुन पत्नी थिइन्, अब ऊ पनि बडो श्रेष्ठ स्वभावले युक्त भएकी थिइन्, सधैँभरि पतिव्रता धर्महरूलाई जोगाएर रहनेवाली अनि भगवानको सधैँभरि पूजा आराधना उपासनाहरू गर्नेवाली थिइन्। कहिल्यै पनि यो कुकर्महरूमा उनको ध्यान र चित्तहरू जाँदैन थियो, सधैँभरि सत्कर्महरू गरेर बसिरहन्थिन्। र यस्ता प्रकारका जुन दृढधन्वा नाम रहेका जुन महाराज अब त्यहाँ गएर त्यो सुगाका बच्चाले दिएको उपदेशहरूलाई त्यहाँबाट सधैँभरि ध्यान चिन्तनहरू गरेर बसिरहनुभयो भने हे पृथ्वीपते, भगवान श्री विष्णुको यो पवित्र पावन प्रसङ्गहरूलाई चाहिँ जुन दृढबन्धा नाम रहेका राजालाई एउटा श्लोकको माध्यमबाट जुन सुगाले धेरै धेरै भगवान विष्णुको ज्ञान उपदेश भक्तिहरूलाई चाहिँ वर्णनहरू गर्दभयो। अनि त्यो भगवान विष्णुको यो पवित्र पावन चरित्र आदिहरूलाई श्रवण गरेपछि अलिकति पनि जसले सुन्दछन् भने त्यस्ताको पाप नाश हुन्छ भनेर जुन भनिएको छ, आज ती राजाको पनि सम्पूर्ण अब ती पापहरू नष्ट भएर जान लाग्यो भनेर यो प्रसङ्ग वर्णन गर्नुभयो। अनि भन्नुहुन्छ त्योभन्दा पछाडि गएर नारायण भगवानसँग नारदजीले प्रश्न गर्नुभएको छ, प्रभु अब हजुरले भन्नुभयो जसले यो भगवान विष्णुको अलिकति मात्रै पनि स्तोत्रहरू पाठ गर्दछ, जसले भगवान विष्णुको उपासनाहरू गर्दछन् भने तिनीहरू मुक्त भएर जान्छन्। जसरी ती दृढबन्ध नाम रहेका राजाले पनि आफूले पहिले जस्तो प्रकारको संस्कार जुन कर्ममा लागिरहनु भएको थियो, आज उहाँले कर्म बदलेर अन्तिममा गएर उहाँको पनि यो गति र मुक्तिहरू प्राप्त हुन्छ भनेर जुन हजुरबाट आज्ञा भयो। अब योभन्दा अगाडिका प्रसङ्गहरू मलाई सुन्न इच्छा भयो हे मुनि, अब यो कथा मलाई वर्णन गरेर सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्न लाग्नुभयो भन्ने सम्मको यो पावन प्रसङ्ग जम्मा 13औं अध्यायको जुन प्रसङ्ग हामीले यहाँ श्रवण गर्यौँ। श्री कृष्ण गोविन्द।